आदर्श नारी विकास केन्द्रले चितवनका नयाँ प्रहरी उपरीक्षक दानबहादुर मल्ललाई स्वागत गरेको छ। आइतबार आदर्श नारी विकास केन्द्रको आयोजनामा भएको कार्यक्रममा मल्ललाई स्वागत तथा सफल कार्यकालको शुभकामना प्रदान गरिएको छ। संस्थाकी संस्थापक अध्यक्ष मिना खरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दानबहादुर मल्ल प्रमुख अतिथि रहनु भएको थियो। यस्तै कार्यक्रमको विशिष्ट अतिथिमा भरतपुर महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष हरिप्रसाद आचार्य रहनु भएको थियो भने आदर्श नारी विकास केन्द्रकी अध्यक्ष सरिता केसी, आदर्शका अभिभावक भूपति दास सापकोटा, आदर्श नारी विकास केन्द्रका संरक्षक बलभद्र घिमिरे, देवी पाठक, भरतपुर महानगरपालिकाकी उपसचिव शान्ता कुमारी पौडेल, पत्रकार महासंघ चितवनकी उपाध्यक्ष शान्ता अधिकारी लगायतको आतिथ्यता रहेको थियो। संस्थापक अध्यक्ष खरेलले स्वागत मन्तव्य राख्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो भने आदर्श गृहका व्यवस्थापक भानुभक्त कणेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यसैबीच आइतबार भएको कार्यक्रममा आदर्श गृहमा 2074 सालदेखि आश्रय लिँदै आएकी सन्ध्या श्रेष्ठलाई परिवारको जिम्मा लगाउँदै विदाई समेत गरिएको थियो।